यहाँलाई फेरि पनि स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँ कुनै ठाउँमा बस्नुहुन्छ, वर्षौंदेखि रहनुहुन्छ, त्यहाँनिर काम पनि भइरहेको छ, कमाई पनि भइरहेको छ, तर सञ्चिता भइरहेको छैन। हुन्छ नि, देखिने गरी 10 वर्ष 15 वर्ष कमाई भयो तर सञ्चित भएन, काहीँ देखिएन, प्रगति भए जस्तो अनुभव भएन भने विचार गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँको नाम र तपाईँको त्यहाँ बसेको स्थानको नामसँग काहीँ कतै दोष छ। त्यो दोष व्यवस्थापन गर्नका लागि यो उपाय अपनाउन सक्नुहुन्छ वा हामीले यो के अर्थमा कसरी दोष हुन्छ यो कुराकानी जानकारी गराउँदैछौँ। यो काकिणी भन्छ यसलाई चाहिँ बोलाउने नामबाट नै विचार गर्नुपर्ने हुन्छ। यसको स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्त्वरित भागम योधिक सऋणी भवेत भन्ने हुन्छ। र यो ऋणी भवेत भन्ने अर्थसँग सम्बन्ध जोड्दाखेरि यसको एउटा विशेष किसिमको प्रक्रिया रहन्छ। आफ्नो वर्गलाई दुईले गुणा गर्ने अनि परको वर्गसँग जोड्ने, 8ले भाग गर्दाखेरि जुन शेष आउँछ त्यो शेष एक ठाउँमा राख्ने अनि फेरि आफू बसेको स्थानको वर्गलाई दुईले गुणा गरेर अर्को वर्गसँग जोडेर 8ले शेष गर्दा जुन शेष आउँछ त्यसलाई अर्को ठाउँमा राख्ने, जुन धेरै हुन्छ त्यो चाहिँ ऋणी हुन्छ, जुन थोरै हुन्छ त्यो चाहिँ धनी हुन्छ भन्ने हुन्छ। यसको अब हिसाब किताब गर्नलाई अप्ठ्यारो हुन्छ। हामीले यसमा चार्ट एउटा हेरेर पत्ता लगाउने अवस्थिति पनि रहन्छ, त्यो पनि एउटा विशेष पद्धति हो। तर जे होस्, तपाईँ बसेको ठाउँको नाम र तपाईँको नाममा त्यसको कति हदसम्म फलिफापूर्ण ठाउँ हो र कति हदसम्म फलिफापूर्ण ठाउँ होइन भन्ने हामी छुट्याउन सक्छौँ भने सामान्यतया तपाईँको नाम जुन अक्षरबाट उच्चारण भएको छ त्यही अक्षरको ठाउँ भयो भने राम्रो हुन्छ। जस्तो चन्द्रप्रकाशलाई चावहिल ठिक हुन्छ हैन, अनि कमललाई कलङ्की ठिक हुन्छ, यस्तो हुन्छ नि। उस्तै उस्तै नाम र उस्तै उस्तै ठाउँ भयो भने राम्रो। त्यसभित्र पनि घरमा कतिजना सदस्य हुनुहुन्छ ती मध्येमा अधिक मात्रामा मिलेको छ कि छैन यो काकिणी चार्टबाट निकाल्न सक्नुहुन्छ वा अघि हामीले बताएको सूत्रबाट निकाल्न सक्नुहुन्छ वा हामीसँग सम्पर्क गरेर यसका बारेमा तपाईँ रहेको ठाउँको स्थान र तपाईँको बोलाउने नामले तपाईँलाई त्यो ठाउँमा कति प्रगति उन्नति दिन्छ वा दिँदैन भन्ने कुरा परीक्षण गर्न सक्नुहुन्छ। यो कुराकानी हामीले ज्योतिषशास्त्रको जानकारी अन्तर्गतमा राख्यौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।